धेरै सकारात्मक रूपको तपाईँहरूसँग सोच हुन्छ, विचार हुन्छ र सकारात्मक फिलिङ हुन्छ जीवनमा। आमेन। भन्नु त, म मर्दिन, म मर्दिन, जीवितै रहन्छु। आमेन। आजको वचनको सिलसिला यही छ, म मर्दिन, म जीवितै रहन्छु। आमेन। अनि हामी कहिलेकाहीँ हाम्रो जीवनमा हामीलाई तनाव हुन्छ, टेन्सन हुन्छ, अनि फिकर हुन्छ, अनि चिन्ता हुन्छ। अनि हामी के सोच्छौँ भने एउटै अड हामी राखिरहेको हुन्छौँ मनमा कि म मर्न पाए हुन्थ्यो है, म चाहिँ सकिन पाए हुन्थ्यो, म चाहिँ यो बाँचेर यो संसारको धरतीको बोझ हुनुभन्दा बरु मरेर सकियो भने मलाई राम्रो हुन्थ्यो भन्ने हामी सोच्छौँ। अनि मलाई यो बिमारले मलाई चेपिरहेको छ, यो बिमारबाट म चाहिँ कहिले छुटकारा पाउँछु, यो बिमार मलाई यस्तो छ, यो बिमार मलाई यस्तो छ, र यो बिमारबाट म प्रेसरमा छु, म प्रेसरको दबाई खानुपर्छ, कहिले म छुटकारा हुन्छु, मलाई प्रेसर छ। अनि तपाईँलाई कसैले केही खाना दियो भने, ओ म त प्रेसर छ, मलाई सुगर छ, मलाई डायबिटिज छ, मलाई क्यान्सर छ भन्नुभयो नि, मलाई अब केही समय केही दिन पछाडि डक्टरले मर्छ भनेको छ। हाम्रो मनमा त्यो कुराहरूले चाहिँ एकदम सोच राखिरहेको हुन्छ। हालेलुया। तपाईँलाई म एउटा इम्पोर्टेन्ट कुरा दिन चाहन्छु जो मेरो जीवनमा घटना घटेको कुराहरू हाम्रो जीवनमा हुन्छ। तनाव हुन्छ, टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि जीवनबाट जब मान्छे हार्छ नि, अनि जीवनमा केही गर्दा पनि उन्नति हुँदैन नि, प्रगति गर्न चाहँदैन नि, अनि त्यसले चाहिँ लास्ट आवरमा के सोध्छ भने अब यो संसारमा बाँच्नुभन्दा मर्नु निको, बौलाउनुभन्दा मर्नु निको भने जस्तै यो संसारमा मानिसको हेपाई, मानिसको पेलाइ, मानिसको थुकाइ, मानिसको गिल्ला, मानिसको हेर्ने दृष्टिकोणहरू विभिन्न खालका छन्। तर यो संसारमा यस्तो भएर बाँच्नुभन्दा बरु संसारबाट चाहिँ म मर्न पाए हुन्थ्यो भनेर यही कुलपितमा मैले भनेको थिएँ। त्यो अड हो मेरो है। तर हेर्नुहोस्, परमेश्वरको योजना अर्कै हुँदो रहेछ। हामी सोच्छौँ एउटा, तर परमेश्वरको योजना अर्कै हुँदो रहेछ। अनि जब मौत मागे ठाउँमा परमेश्वरले के गर्नुभयो? जीवन दिनुभयो। आमेन। अनि जसले गिला गर्थ्यो, हाँसो गर्थ्यो, मजाक गर्थ्यो, ठट्टा गर्थ्यो, तिनीहरूको छेउमा के गर्नुभयो? परमेश्वरले शिरलाई खडा गर्नुभयो। आमेन। अनि भन्नुहोस्, तपाईँ र मैले भनौँ, सोचौँ, हाम्रो मनले केही पनि हुँदैन। हालेलुया, हालेलुया। म आज त्यही कुरामा तपाईँहरूलाई जोड्न चाहन्छु। एल्डर बुवाले भजन सङ्ग्रहको पुस्तकलाई निकाल्दै गर्नुहोला। भजन सङ्ग्रह 118:17 पद पढ्नु सक्नुहुन्छ। यहाँनिर म किन जोड्दैछु भन्दाखेरि तपाईँहरूलाई कि त्यहाँ दाउद राजाले जीवनबाट हार खाइसकेको थिए, तर उनलाई एउटै मृत्यु मात्रै सोच्थे। तर त्यो सम्बन्धमा उहाँले यो वचनमा के भन्नुभएको छ, पढेर मलाई सुनाइदिनुहोस् त।
117:18।
हजुर, होइन, 118:17। हजुर सुन्नुहोस् है, एकदम गम्भीर कुराहरू छ यहाँ, हामीले सुनौँ।
यसरी लेखेको छ 118:17, मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु।
आमेन। म मर्ने छुइनँ, म जीवित रहनेछु है, र परमप्रभुले गर्नुभएको घोषणाको काम गर्नेछु। अनि हामीलाई परमेश्वरले के को लागि बनाउनु भएको छ? अनि हामी जब जब जहिले पनि एउटै अड लिन्छौँ, एउटै विचार लिन्छौँ, यस पदले हामीलाई के जनाउँछ भने दुःख अन्तिम कुरा होइन। दुःख भनेको अन्तिम कुरा होइन। परमेश्वरको योजना मृत्युभन्दा पनि ठुलो हुन्छ। आमेन। किनभने मृत्युको मुखबाट पनि बचाएर ल्याउनु भएको छ परमेश्वरले, मरेकालाई पनि जीवित पार्नु भएको छ परमेश्वरले, पुट्टघाती छारे रोगहरूलाई चङ्गाउनु भएको छ परमेश्वरले। अनि हामीहरू एउटै कुरामा अल्झेका हुन्छौँ। तपाईँहरूलाई म यो किन भन्न चाहेको भन्दाखेरि परमेश्वरको योजना मृत्युभन्दा ठुलो छ, तर विश्वास गर्ने मानिसहरू कहिले पनि हार्ने छैनन्। आमेन। विश्वास गर्ने मानिसहरू कहिले पनि हारेर समाप्त हुने छैन। उनीहरूको जीवन चाहिँ बल्दो भएर अगाडि बढ्नेछ र उनीहरूले परमेश्वरको महिमा गर्नेछन्। आमेन। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। म एक दिन हस्पिटलमा, म र मेरो श्रीमती काठमाडौँबाट आयौँ। हस्पिटलमा एउटा सानो बच्चा थियो, अनि त्यो बच्चालाई हेर्नको लागि मलाई बोलायो, म गएँ। म जब भित्र इन्ट्री हुँदै गर्दाखेरि, भित्र गेटमा इन्ट्री हुँदै गर्दाखेरि एउटा बच्चा दम दम गरिरहेको दम थियो। अनि म जाँदा जाँदै त्यो मसिन के भयो, रोकियो। हेर्नुहोस् है, त्यो मसिन रोकियो। अनि रोकिए पछाडि त्यो डक्टरले मलाई हेरिन्, तपाईँहरू बाहिर जानुहोस्, बाहिर जानुहोस् भन्यो। अनि मैले भने, जबसम्म म यहाँ रहन्छु तबसम्म यो मसिन रोकिरहन्छ। ऊ चलाउन कता कता खोजिरहेछ, यता र उता चलाउन खोजिरहेछ। तर मैले त्यो डक्टरलाई के भने, जबसम्म म यहाँ खडा हुन्छु तबसम्म यो मसिन चल्दैन तपाईँको, तर म यहाँबाट उयो गेटमा पुग्ने बित्तिकै तपाईँको मसिन चल्छ। हालेलुया। त्यतिखेर मसँग सोम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ हिन्दू भए तापनि धेरै परमेश्वरमा विश्वास गर्नुहुन्थ्यो। सोम बहादुर श्रेष्ठ, उहाँ पुलिस यहाँ देख्नु पनि भएको थियो, हाम्रो अस्ति छोरीको बर्थडेमा पनि आउनुभएको थियो। उहाँले नै बोलाएर म गएको थिएँ र उहाँले नै मलाई लिएर जानुभएको थियो। अनि उहाँ पुलिसको इन्सपेक्टर पनि हुनुहुन्थ्यो। अनि उहाँले नै बोलाएर गएको, उहाँको आफन्तै थियो। अनि जब म जस्तै गेटमा पुगेँ, अनि एकछिन पछाडि म गेटमा पुगेँ, यता मसिन चल्न थाल्यो। आमेन। अनि उसले फनक्क फर्केर मलाई हेर्न थालिन्, अरे यसले चाहिँ भन्दै थियो मैले यत्रो चलाउँदा पनि मसिन चलेन, अहिले यो भन्दै थियो कि गेटमा पुग्ने बित्तिकै मसिन चल्छ, चल्न थाल्यो। आमेन। मैले तपाईँहरूलाई किन यो भन्न खोजिरहेको छु भन्दाखेरि हाम्रो सोच विचार बदल्यौँ। तपाईँको मनले जहिले पनि एउटै खोज्छ, एउटै सोच हुन्छ कि म गरिब छु। तपाईँ जहिले बोलिरहनुहुन्छ नि गरिब छु, तपाईँलाई गरिब बनाउँछ। हालेलुया। तपाईँलाई जहिले भन्नुहुन्छ आफ्नो बिहान बेलुका म गरिब छु, तपाईँलाई गरिब बनाउँछ। तपाईँले जहिले त्यो वर्ड बोल्नुहुन्छ म बिमारी छु, तपाईँलाई बिमार बनाउँछ। मलाई प्रेसर छ भनेर तपाईँ जहिले भनिरहनुहुन्छ नि, तपाईँ प्रेसरै हुनुहुन्छ। तपाईँ डायबिटिज हुनुहुन्छ भनेर जहिले घोषणा गर्नुहुन्छ नि आफ्नो मुखबाट, तपाईँले डायबिटिजै भइरहेको हुन्छ। तपाईँको हरेक कुरामा, तपाईँको सोचमा, तपाईँको विचारमा, तपाईँको कार्यमा, तपाईँको काममा, कुनै पनि ठाउँमा तपाईँले एउटै वर्ड बोल्नुहुन्छ नि, नकारात्मक रूपको वर्ड बोल्नुहुन्छ भने त्यो नकारात्मकै हुन्छ। तर त परमेश्वरले हामीलाई नकारात्मक भन्ने होइन, सकारात्मक सोच बोलेर अगाडि बढ्नुहोस् भनेर परमेश्वरले सिकाउनु भएको छ। आमेन। अनि हामीले कहिले सकारात्मक सोचेका छौँ? म आज बिहानै उठेर म आज परमेश्वरको नाउँमा केही गर्छु भनेर सोच्नुहोस्। म आज परमेश्वरको नाउँमा म निको भएको छु, म निको भएर परमेश्वरको महिमा गर्छु। संसारको मृत्युले मेरो शरीरलाई मृत्यु गर्न सक्दैन, किनभने दाउद राजाले त्यसरी नै सोचेको थियो भने म मर्दिनँ, म जीवित हुन्छु। किनभने त हालेलुया, किनभने परमेश्वरको योजना तपाईँको जीवनमा छ। तपाईँ अहिले नै म मर्छु होला, कति झुन्डेर मर्छु भन्छन्, कति हामफारेर मर्छु भन्छन्, कति एउटा लेडिज हो, हेर्नु म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा लेडिज थियो, जो लेडिज तपाईँको यहीँ खनारको, मेरो मिसेसले पनि चिन्छ है, त्यो लेडिज जहिले पनि झुन्डेर मर्छु, म झुन्डेर मर्छु तँलाई छोड्छु, झुन्डेर मर्छु तँलाई छोड्छु, झुन्डेर मर्छु तँलाई छोड्छु, यो दुईटा शब्द उसको मुखबाट जहिले निक्लिन्थ्यो। अनि एक दिन राति मेरो घरमा, कोशी कलेजको घरमा बसिरहेको थिएँ, अनि ऊ पनि मैसँग बसिरहेको थियो। उसको श्रीमतीले फोन गरे। फोन गरेपछि मैले भने, बहिनी मैसँग हुनुहुन्छ भाइ भन्दाखेरि, अब म यसलाई छोड्छु, म यसलाई छोडिदिन्छु, म यसलाई छोडिदिन्छु। उसको सोचमा एउटै मात्र कुरा निक्लिन्छ, छोडिदिन्छु। हालेलुया। लास्टमा उहाँले के भयो, उहाँहरूको डिभोर्स भयो नै, छुट्नु नै भयो। आमेन। तपाईँको मुखबाट जुन एउटा एउटा शब्द हुन्छ नि, तपाईँको मुखबाट निक्लेको शब्दले नि तपाईँलाई छोड्छु, म यसो गर्छु भन्ने कुरा जुन सोच्नुहुन्छ, त्यो लास्टमा एन्डमा त्यही नै हुन्छ। हालेलुया। मेरो जीवनमा पनि घटेका घटनाहरू त्यस्तै त्यस्तै छन्, तर मैले गम्भीर प्रश्न तपाईँहरूलाई किन भन्दछु भने तपाईँलाई यति परमेश्वरले यति बहुमूल्य जीवन दिनुभएको छ, तपाईँ नकारात्मक रूपले नसोच्नुहोस्, मेरो सन्तान छैन भनेर नसोच्नुहोस्, म चाहिँ गरिब छु भनेर नसोच्नुहोस्, म चाहिँ बिमार छु भनेर नसोच्नुहोस्, म चाहिँ दुखित छु भनेर नसोच्नुहोस्, म पीडित छु भनेर नसोच्नुहोस्, मेरो घरमा आम्दानी छैन भनेर नसोच्नुहोस्, म छोराछोरी कसरी पढाउनु छ भनेर नसोच्नुहोस्, मेरो छोराछोरीलाई कसरी लेखाउनु भनेर नसोच्नुहोस्। हेर्नुहोस् एकछिनको लागि त्यो भँगेरा र भँगेरीलाई न तिनीहरूले छर्छन् न कटनी गर्छन्, तर परमेश्वरले तपाईँ र मलाई त बहुमूल्य बनाउनु भएको छ। हामीलाई उहाँले कति माया गर्नुभएको होला। त्यस कारणले हाम्रो ओठबाट जहिले पनि सकारात्मक हुनुपर्छ। म मेरो भाइलाई माया गर्छु, म मेरो परिवारलाई माया गर्छु, म आफन्तलाई माया गर्छु, मेरो नजिकतालाई म माया गर्छु, तर परमेश्वरको अनुग्रहद्वारा। आमेन। अनि परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीले जहिले पनि राम्रो कुराहरू सोच्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा के भनेको छ भने जहिले पनि तिमीहरू राम्रो सोच। अनि यहाँ कतिपय हामीहरू सोच्छौँ, मैले यति गर्दा पनि हुँदैन, खोइ प्रभुले मलाई दिनु भएन कि के हो भनेर सोध्छौँ भने जहिले तपाईँले त्यो वर्ड राख्नुहुन्छ भने नि तपाईँ त्यही हुनुहुन्छ। मेरो छोराछोरी पढ्दैन, मेरो छोरा पढ्दैन, मेरो छोरी पढ्दैन भनेर जहिले पनि तपाईँ त्यो राख्नुहुन्छ भने नि तपाईँको त्यही हुन्छ, जिरोमा हुन्छ। हालेलुया। किनभने परमेश्वरले चाहिँ हामीलाई एउटा गवाहीको रूपमा बनाउनु भएको छ, जसरी दाउद राजालाई बनाउनु भयो। आमेन। अनि यहाँ म यूहन्नाको पुस्तकमा लान्छु, सुसमाचार यूहन्ना 11:25 लेखेको छ, येशूले भन्नुभयो, म नै पुनरुत्थान र जीवन हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि बाँच्नेछ। ल हेर्नुहोस्, ऊ मरे तापनि बाँच्नेछ, तर प्रभु येशूमाथि विश्वास गर्ने। आज मेरो लीला भाइ बिमारी हुँदा उसको मनमा एउटै चिन्ता छ, मलाई यो बिमार छ, मलाई ऊ बिमार छ, मलाई यो बिमार छ, ऊ बिमार छ, उनको मनमा अशान्ति होला, म मान्छु। तर आजबाट घोषणा गर भने म यो बिमार येशूको नाउँबाट यो बिमारलाई खारिज गर्दछु भन्ने अडमा बिहान बेलुका निक्ल्यो भने येशूले त्यही घडीसम्म निको पार्नुहुन्छ, चमत्कार गर्नुहुन्छ। किनभने 38 वर्षसम्म कुल्चिएको मानिसलाई परमेश्वरले निको पार्नु भएको छ, मरेको लाजरसलाई जीवित पार्नु भएको छ। भने यो हाम्रो लीला भाइको लागि त यो नर्मल हो, केही पनि होइन परमेश्वरको लागि। आमेन, हालेलुया। किनभने हामीले सोच्नुपर्ने, हामीले विचार गर्नुपर्ने हुन्छ। अनि कतिपय हामीले यो सोच्नुपर्छ, किनभने परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ, तपाईँलाई मलमपट्टि गर्न चाहनुहुन्छ। अनि तपाईँले जहिले पनि म स्वस्थ छु, मेरो आमा निको छ, मेरो बाबा ठिक छ, मेरो परिवार खुसी छौँ, आज हामी येशूको नाउँमा खुसी छौँ भनेर घोषणा गर्नुपर्छ। यो घोषणा गर्नु, शैतान हार्न आउनु, अनि परमेश्वरमा हामी विजय हुनु। आमेन। त्यस कारणले हाम्रो जीवनमा कति खालको कुराहरू खेल्छ के, मनभित्र खेल्छ है, खेल्छ। किनभने कतिजनालाई त्यस्तो खालको तनावहरू हुन्छ, अनि कतिजनालाई चाहिँ मनमा अशान्तिहरू हुन्छ। मैले यत्रो वर्ष भयो मेरो श्रीमानले कमाइरहेको छ, एक एक लाख रुपियाँ महिनाको कमाएको छ, 1-2 वर्ष भइसक्यो एउटा घडेरी पनि मलाई 5-7 लाखको लिन सकेको छुइनँ, कस्तो मेरो भाग्य भनेर आमा दिदीबहिनीले ठोक्छन् टाउको। यहाँ एक दुईजना छन् हाम्रो दिदीबहिनी, भन्न मिल्दैन यही हो भनेर, होइन र? तर त्यो ठोक्नु हुँदैन। हालेलुया। किनभने त्यो चाहिँ घोषणा गर्नुपर्छ, म आउँदो दिनमा येशूको नाममा म लिएर छाड्छु, म घर बनाउँछु, किनभने येशूले मलाई पुरा गर्नु। आमेन, आमेन। किनभने हामीहरू परमेश्वरले हामीलाई मुखबाट यति शक्ति दिनुभएको छ, पावर दिनुभएको छ। तपाईँहरूलाई यहाँ देख्नुहुन्छ नि, हामी मुखबाट शैतानलाई ढाल्न सक्छौँ, हामी मुखबाट शैतानलाई निकाल्न सक्छौँ, हामी मुखबाट शैतानलाई, येशूले के गर्नुभयो त? मुखैबाट शैतान त दूर होइजा। आमेन। अनि शैतानलाई पनि मुखबाट परमेश्वरले पनि इन्कार गर्नुभएको छ। तपाईँ र मैले पनि इन्कार गर्नुपर्छ। त्यही भएर म सकारात्मक रूपको कुराहरू लिने र नकारात्मक हटाइदिने। म तपाईँहरूलाई यो किन भन्न चाहन्छु भने यहाँ यशैया अगमवक्ताले पनि त्यही कुराहरू दोहोऱ्याएका छन्। यशैया 41:10 भन्छ, यसैले नडराऊ, किनकि म तेरो साथमा छु, म तँलाई बल दिनेछु र सहायता गर्नेछु। अनि यहाँ कहाँ डराउनु पर्नेछ, यहाँ कहाँ चिन्ता गर्नुपर्नेछ? तपाईँको बिमार, तपाईँको रोग, तपाईँको समस्या, विभिन्न समस्याहरू छन्, विभिन्न रोगहरू छन्, विभिन्न तकलिफहरू छ, टेन्सन छ, फिकर छ। तर यहाँ चाहिँ परमेश्वरमा सुम्पिदिने काम गर्नुहोस् न। मेरो टेन्सन, त्यही भएर त मत्ती 11:28 भनेको छ, तेरो सबै टेन्सन फिकर मलाई दे। किन भनेको छ भन्दाखेरि हामीलाई हो, हामी संसारमा छौँ, टेन्सन छ, फिकर छ, चिन्ता छ, हामीले केही गर्दा पनि भएको छैन, होइन?
म एउटा तपाईँहरूलाई झापाको कहानी बताउँछु। एउटा हस्पिटलमा म गएँ है। म गइसके पछाडि मलाई त्यो अस्तिको दिनदेखि यो वचनले मलाई फलो गर्यो कि यो वचनले मलाई फलो गर्यो, यो वचनले। अनि मैले मिसेसलाई भने, प्रभु, मैले मेरो आफ्नो पर्सनल आमालाई भने, पर्सनल आमा मलाई तिनवटा वचन छ, तिनवटा वचनमा अगुवाई भएको छैन, कुन चाहिँ दिउँ? अनि मैले प्रार्थना गरेँ, अनि मलाई यो अगुवाई भयो। अनि उहाँलाई भन्नुभयो, तपाईँलाई यही अगुवा भएको छ भने, यही अगुवाई भएको छ भने दिनुहोस् भन्नुभयो। अनि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरिसके पछाडि मसँग जहिले पनि तिनवटा चारवटा वचन तयारी नै भइरहेको हुन्छ, तर मलाई चाहिँ के छ भने प्रार्थना गर्छु क्या। प्रार्थना गरेपछि अनि यो अगुवाई भयो। अनि यो अगुवाई भन्दाखेरि ठ्याक्क मलाई त्यो झापाको याद आयो कि। अनि झापामै त्यो बिमारी भए पछाडि मलाई एकजना पास्टरले भन्नुभयो, त्यहाँ बिमारी हुनुहुन्छ, एक गएर प्रार्थना गरिदिनुहोस् न भन्नुभयो, होइन। अनि गएर प्रार्थना गर्दा गर्दै मलाई एउटा अड आयो कि परमेश्वरले मलाई एउटा अड दिनुभयो। अनि यो जहिले पनि मर्छु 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 भन्छ भनेर भन्नु, होइन। अनि मर्छु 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 भनेर भन्छ। अनि मैले भने, तपाईँ त जहिले पनि मर्छु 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 भन्नुहुँदो रहेछ त, के हो भनेको? हो गुरुबा, म त बाँच्नुभन्दा बरु म मर्नै ठिक छ, म मर्छु भने। तपाईँ मर्नुहुन्न, तपाईँ मर्नुहुन्न, तपाईँलाई परमेश्वरले अर्कै योजना बनाउनु भएको छ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँलाई जीवित पार्नुहुन्छ र तपाईँले एफिसीको पुस्तकलाई पढ्नुहोस् अनि तपाईँले परमेश्वरको कार्य गर्नुहोस्। र म तपाईँलाई एउटा जुन अर्ड दिन्छु, यो भजन सङ्ग्रह 118:17 पढ्नुहोस् जहिले, अनि तपाईँ प्रार्थना गर्नुहोस्, अनि तपाईँ एक दिन प्रेरितको जीवन जिउनुहुन्छ। आमेन। जब मैले उहाँलाई त्यो भनेर प्रार्थना गरेर उहाँले दिन रात मैले उहाँले पछाडि, उहाँ एकदम सुसमाचार सुनाउन इन्डिया जान थाल्नुभएछ, नेपालमा पुरा सुसमाचार सुनाउन थाल्नुभएछ निको भएर। अनि पछाडि मैले 2-3 महिना पछाडि भेट्दाखेरि मलाई उहाँले बोलाउनु भयो। अनि मलाई मित्र पास्टर, हाम्रो मित्र पास्टरले मलाई भन्नुभयो जाउँ न त भनेर जाँदाखेरि अनि उहाँले मलाई भन्नुभयो कि साँच्चै नै यो चाहिँ एउटा के छ भन्दाखेरि, उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ साँच्चै नै एउटा प्रेरितको जीवन मैले पाएको छु। तपाईँले भन्नुभयो त्यो एफिसीको पुस्तकबाट पढ्नु र अनि लास्टमा यो चाहिँ तपाईँले घोषणा गर्नु है भनेर भन्नुभएको थियो। अनि यो चाहिँ मैले घोषणा गर्दाखेरि मेरो जीवनमा चाहिँ आशिष भए, म चङ्गाइ भएँ, छुटकारा भएँ। अनि उहाँले के भन्नुभयो भन्दा म मर्दिनँ। हालेलुया। के भन्नुभयो? म मर्दिनँ। हिजोसम्म त्यही व्यक्तिले म मर्छु म मर्छु म मर्छु भनिरहेको मान्छेले के भने यहाँ वचनद्वारा म मर्दिनँ। हालेलुया। बिहान बेलुका म मर्दिनँ, म गरिब छैन, म घर किन्छु, म घर बनाउँछु, म कमाउँछु, छोराछोरी पढाउँछु, लेखाउँछु र म अगाडि बढ्छु र परमेश्वरको सेवाकाईमा अगाडि बढ्छु, परमेश्वरको कार्य गर्छु, परमेश्वरको काम गर्छु र परमेश्वरको योजनाभित्र रहेर म कार्य र काम गर्छु भन्ने सोच तपाईँले आजदेखि राख्नुभयो भने परमेश्वरले तपाईँलाई, तपाईँको जीवनलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई आशिष दिनुहुन्छ। तर तपाईँले त्यो वर्डलाई चाहिँ घुमाउनु भयो भने फेरि तहाँनिर चाहिँ शैतानले काम गर्छ। हालेलुया, हालेलुया। मैले तपाईँहरूलाई किन यो भनिरहेको छु भने हाम्रो जीवनमा धेरै गर्छ आमा दिदीबहिनीहरूलाई श्रीमानले कमाएन, ल्याएन, केही गरेन भन्ने सोचहरू हाम्रो मनमा I'm think मतलब सोच हुन्छ। बट म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो नकारात्मकको सोच हो। त्यो सोचलाई हटाएर मेरो श्रीमानले कमाउनुहुन्छ, मेरो श्रीमतीले गर्नुहुन्छ, हामी दुईजना परिवारमा एक हुनुपर्छ, हाम्रो बच्चाहरूमा एक हुनुपर्छ भन्ने शब्द बिहान बेलुका तपाईँ एउटा कुरो थाहा छ, मैले भविष्यवाणी बोल्दै गर्दाखेरि पास्टर आमालाई योभन्दा अगाडि मैले केही दिन अगाडि भविष्यवाणी बोल्दै गर्दाखेरि तपाईँहरू हाम्रो मण्डली परिवारलाई सबैले सुन्नु नै भएको थियो, तपाईँको डकुमेन्ट हराउँछ है, सतर्क राख्नुहोस्। आमेन। त उहाँ सतर्क हुनुभयो। त जो डकुमेन्ट यहाँ लिन आएको थियो, जसले चोरी गर्न आएको थियो, त्यसैले नै आफ्नै सबै सबुतहरू प्रमाण छोडेर भाग्नु पर्यो। आमेन। अनि यो को? परमेश्वर।
आमेन। त्यही भएर तपाईँको कसैले विरुद्ध गर्छ भने वाला भने यस्तो खालको पन्छी जस्तो यस्तो खालको उडेर आएको अनि यस्तो खालको, अनि मैले कलर पनि उहाँलाई देखाइदिएँ है, कलर पनि मैले देखाएँ नि, अनि यो चाहिँ एकदम राज गर्न आउँदैछ है भनेर अस्तिको हप्ता भने त्यसको 300 दिनमा त इन्डियामा तहल्का भइगयो। कक्रोच पार्टी खोलेको छ, कक्रोच पार्टी भन्दा तहल्को मचिएको छ। अब हेर्नुहोस् त, त्यो जनावर आउँदैछ यहाँ भविष्यवाणीमा त हेर्नु, युट्युबमा मैले हालिदिएको छु। हाम्रो एल्डर बुवाले त जहिले हेरिदिनु रहनुहुन्छ, आमे लेखिरहनुहुन्छ, म हेर्छु, उहाँले आमे लेख्नु भन्छ, हेर्नुहुन्छ भन्ने म विश्वास गर्छु। तर हाम्रो मण्डली परिवार अरूले त हेर्नुहुन्न। किन भन्दाखेरि मैले यहाँ जति बोलेको हुन्छु, मैले हालिदिएको हुन्छु तपाईँहरूलाई पछि के अरे बताउन अथवा सुन्न बुझ्न बुझाउनको लागि सजिलो होस् भनेर। अनि त्यही कुराहरूलाई अब यहाँ जो बोल्छौँ हामी त्यो चाहिँ परमेश्वरले जो देखाउनुहुन्छ त्यही नै बोल्ने हो। जस्तै हाम्रो अड हुन्छ अनि भजन सङ्ग्रह 23:4 ले के भन्छ भने, म मृत्युको छायाको उपकारबाट भएर गए तापनि म कुनै खराबीसँग डराउने छैन, किनकि तपाईँ मसँग हुनुहुन्छ। आमेन। चाहे तपाईँसँग कुनै बिमार होस्, चाहे तपाईँसँग कुनै रोग होस्, चाहे तपाईँसँग मृत्यु अगाडि किन नआएको होस्, तपाईँ बाटोमा हिँड्नुहुँदैछ भने कहीँ एक्सिडेन्ट हुन्छु कि बा के सोध्छु कि केही हुन्छ कि भनेर नसोच्नु। तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ एक्लो हुनुहुन्न,